हेलो मिन्ना गाइज, आज चाहिँ हाम्रो साकुरा भिजिट फेरि दोस्रो दिन रहेको छ। अस्ति पहिलो दिन, आज दोस्रो दिन। दोस्रो दिन चाहिँ अरू अरू हुनुहुन्छ। हामी कतिजना, 6-7 जना छौँ। कोन्निचिवा, हानामी इत्तेकिमास। ड्याडी अनि ड्याडी मम्मी, ड्याडी त हुनुहुन्छ, मम्मी हुनुहुन्छ, लीला दाई, नानु कोन्निचिवा भने त कोन्निचिवा। अब चाहिँ साकुराको ठाउँमा पुगेपछि फेरि भिडियो गर्नेछु। आजको दोस्रो भिजिट साकुरा। फाइनल्ली हामीले चाहिँ ट्रेनको टिकट पनि लिइसकेको छौँ। ल हामी चाहिँ ट्रेनको टिकट किनिसकेको अवस्था छ। अब चाहिँ हामीले ट्रेन चाहिँ वेट गरेको छौँ जेआर। अब यहाँबाट चाहिँ
अब सिधै टोकियो जान्छ हामी। सिधै टोकियो जान्छ।
सिधै टोकियो साकुरा हेर्नलाई चाहिँ हामी नागासाकीबाट टोकियो जाँदैछौँ है त गाइज। टोकियोमा कोही नेपाली हुनुहुन्छ, चिनजानको कोही साथीहरू हुनुहुन्छ भने चाहिँ आउँदा हुन्छ है त। टोकियोमा चाहिँ आउनु होला। अब टक्क लाएर यताबाट चाहिँ के आउँछ भन्दाखेरि टोकियोको ट्रेन आउँछ है त, सिन्कान्सेन। नानी कोन्निचिवा, गेन्की देसु का? कोचिरा नि मितेकारा हनास्ते ने। सासिबुरी ने। खावाई खावाई। फाइनल्ली देन्चा पनि आइसकेको छ, ट्रेन आइसकेको छ है। ऊ यताबाट आउँदैछ, अहिले देखिसकेको छैन, अब देखिन्छ एकछिनमा। हो ती आयो आयो, ट्रेन आइसकेको छ है। Welcome welcome. Hello guys, train आइसकेको अवस्था छ। यहीँ छिर्नु ल, यहीँ पर लिनु, ल्याउनु, एउटा ल्याउनु मलाई, हिँड्नु ल, हिँड्नु न, म भिडियो गरेको के। ल हामी चढ्यौँ है त गाइज। भित्र चाहिँ यस्तो हुन्छ। ओ यहाँ सिट बस्नु, आउनु यतापट्टि, ओ यहाँ बस्नु। मजाले देन्चामा बस्नु भएको छ, जेआरमा बस्नु भएको छ है। बाहिरको घाम, आजको मौसम कस्तो राम्रो छ, दामी छ है आजको मौसम चाहिँ। यो चाहिँ ट्रेनबाट झरेको अवस्था छ, ट्रेनबाट झरिसकेका छौँ। ल अब चाहिँ हामी जाने हो यता हो, यता माथि। गाडी खै आउनु आउनु, फोटो खिच्नु हो, भिडियो गर्नु हो। अघिको टिकट निकाल्नु त। अब हामी चाहिँ यसरी चाहिँ हिँडेर उहाँ जाने हो। यहाँ देखिसकेको छ ऊ साकुरा चाहिँ, एकदम माथि, माथिबाट चाहिँ झन् राम्रो देखिन्छ। ल हिँड्नु हिँड्नु, अब लस्कारै हिँड्नु, अब अलिकतिमा थोरै हिँड्नु पुगिन्छ। टुङ टुङ गुटुङ टुङ लाएर हिँड्नु भएको छ सबैजना। कहाँनिर भन्दा हाम्रो यात्रा चाहिँ ओ यो माथिको साकुराको लागि हो। तपाईँको चाहिँ बस्दा बस्दा चाहिँ नसा खुम्चेको भन्नुभएको थियो नि होइन नि? अब चाहिँ ओ यो भर्याङ चढेर जाने हो, यो भर्याङ चढेर जाने। अब चाहिँ खुम्चेका नसा यति सबै खुल्छ। तपाईँहरूको पनि नसा खुम्च्यो भने चाहिँ यहाँ आउनु होला, यहाँ आएर भर्याङ चढ्नु होला, सबको नसा खुल्छ है। ओके गाइज, म चाहिँ अगाडि अगाडि, अरू हाम्रो टुरिस्टहरू चाहिँ पछाडि पछाडि हुनुहुन्छ। टुरिस्टै हो आउनुहुन्छ, म चाहिँ अगाडि। अब चाहिँ हामी यो भर्याङ चढेर जाने हो। कसको मुटु फुट्छ अब यहाँ थाहा छैन है। हाम्रो भर्याङ चढेर यसो हेलो हाई पनि भन्दैन न खै, म मात्रै एक्लै पतपता छु। अनि ड्याडीले चाहिँ मजाले आफ्नै पारामा भिडियो गराउँदै गर्नुभएको छ। यता हाम्रो लीला दाइले पनि मजाले क्यामेरा मेन बन्दै भर्याङ चढेर जानुपर्ने छ। अझै माथि पनि अझै कति धेरै भर्याङ छ सबैजना। म चाहिँ अलि अगाडि गएर अरूजनाको पारा हिँडाइ पारा देखाऊँ है त। ल हेर्नुहोस् न, लस्याङ लस्याङ गरेर आएको छन् क्या सबैजना। म मात्रै अलि दौडेछु, म मात्रै अलि टाठो बाटो रहेछु क्या। हेलो गाइज, पछाडिको भ्यू पनि देख्न सक्नुहुन्छ। साकुरा चाहिँ यो यहाँनिर चाहिँ यी साकुरा, यतापट्टि पनि छ यी साकुरा। तपाईँलाई के चाहियो, साकुरा चाहियो कि भ्यू चाहियो कि? कन्चुवा।
मैले जापानिज देख्नै हुन्न, कोन्निचिवा बाइक केही पनि आउँदैन, त्यही भनिदिइहाल्छु है। कसरी आउनुभएको छ कि अलि छिटो दगुर्नु भनेको। ड्याडी पनि आउनुभएछ यसपालि चाहिँ। निला दा र ड्याडी चाहिँ मजाले गफ गर्दै आफ्नै पारामा आउनुभएको छ। ल यहाँबाट चाहिँ हात हल्लाउँदै जानु पऱ्यो है, हेलो हाई भन्दै।
हाई हेलो हाई।
लु तपाईँले नि यहाँ हेलो हाई भनिदिनु पऱ्यो।
Hello hi.
कसो अर्ध बाङ्गो हुन्छ खै देखाउनु त एकचोटि, यहाँ देखाउनु त। भलाद्मी मान्छे त्यस्तै हो के उनी चाहिँ। तपाईँले नपिर गर्नु न।
लु यहाँ
नसा खुल्यो,
बुवाको नसा जाउँ भन्नु न होइन।
नसा खुल्छ भन्दै हुनुहुन्थ्यो, यो भर्याङले नसा खुल्छ त्यही भएर लिएर आएको मैले यहाँ। कस्तो लाग्यो पछाडिको गाउँ हेरेर सहर हेर्दाखेरि कस्तो लाग्यो पछाडिको गाउँ?
जापान आए जस्तो लाग्यो।
बल्ल ए
साह्रै राम्रो सफा।
प्रकृतिले चाहिँ दिएकै ठाउँ रहेछ जापान।
अनि जापान चाहिँ नेचरले पनि दिएको छ, मान्छेले पनि विकास गरेको छ। हाम्रो नेपाल भनेको चाहिँ भ्रष्टाचारले थिचेको देश हो कि, त्यही भएर झट्टै विकास हुँदैन।
हाम्रो नेपालमा पनि यस्तै विकास गरेर राम्रो हुन्थ्यो, ठाउँ राम्रो छ।
विकास हुनको लागि चाहिँ पुराना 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 के अरे मुढाहरूलाई टुटाहरूलाई चाहिँ निकालेर नयाँ नमुना आउनुपर्छ।
नयाँ नयाँ युवाहरू राख्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ।
यहाँ यी आमाले पनि भन्दै हुनुहुन्छ, मम्मीले पनि भन्दै हुनुहुन्छ नयाँ युवा राखो भनेर।
सङ्घर्ष गर।
भुइँभरि सेतै, रुखभरि सेतै, सबैजनाले यसरी पिकनिक बसेर खाएको छन् है। आफैले घरबाट म्याट लिएर आएर, सामान लिएर आएर पिकनिक जस्तो गराएर जताततै छेउछेउमा यतापट्टि पनि अझ क्या धेरै छन्। यस्तो अपाङ्गलाई पनि कुर्चीमा राखेर चाहिँ उसमा के अरे के भन्छ व्हिलचेयरमा राखेर लिएर आएर अनि यसरी घुमाएको छन्। साकुरा चारैतिर छ मजाले, जता हेरे पनि साकुरा। आज चाहिँ हावा चले होइन, अस्ति नै आउँदाखेरि चाहिँ हावा चलेर हामीले के गर्नै पाएको थिएन। कता कता खोनु हितोवा दारे काना मिता कोतोगा अरू ने सासुबेरी देश गेन्की देशका कोचिरानी।
कहिले नै हामी यहाँ जन्मेकोलाई नि त कालो हुनु त पर्ने छैन होला, गोरो भइसकेको होला।
प्रोग्राम सकिएर अब यो चाहिँ रातो पुलमा, यो पुलमा यसमा चाहिँ भित्र जाने प्रोग्राम भइरहेको छ। ल आउनु, हिँड्नु न अगाडि हिँड्नु त, भिडियो हो क्या यो त। यहाँ चाहिँ ए यस्तो खालको पनि आएको छ है। आउनु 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 ल।
यता चाहिँ अझै पनि फोटोसुट भइरहेको छ। ल हेर्नुहोस् है त फोटोसुट। यताबाट चाहिँ मजाले सबै आफ्नो सुरमा चाहिँ पिकनिक तिरपाल लिएर आएर अनि त्यसपछि तिरपाल बिछ्याएर पिकनिक गरेछन्। हामीले पनि अब चटपट खाने हो, चटपट लिएर आएको छ, चटपट खान बाँकी छ है त गाइज।
गर्दाखेरि 2 4 6 800मा हिँड्यो, 800 हजारमा होइन। फेरि जाडो त्यस्तै नानीलाई कस्तो गाह्रो भयो नि।
गाइज अब चाहिँ हामी चाहिँ यो टावरमा चढ्न जाँदैछौँ है। अब चाहिँ हामी यो टावरमा चढ्ने हो। यहाँ जान यता जान जापानिजहरूले पनि हेरेको छन्, मस्तले हेर्दैछन्। हाम्रो चाहिँ जापानको केपी बा हुनुहुन्छ यहाँ। केपी बा जापान र नेपाललाई निहालेर के भन्न चाहनुहुन्छ भन्नु त?
फेरि नेपालमा जाँदा जाँदै ढुङ्गा हान्छ के फेरि नेपालमा जाँदा जाँदै ढुङ्गा के
हान्दैनन्। खै यसो हेलो हाई भनिदिनु पर्यो के बेला बेला भोक लाएर यसलाई।
यो ठाउँ
ओ यो टावरमा जाने कता गयो? उहाँ माथि जाने हो है यहाँबाट
त्यो केपी बाको भ्यू टावर हो,
भ्यू टावर।
भनिदिनु न, के बिमाको हो?
हेलो गाइज, अब चाहिँ हामी केपी बाको भ्यू टावरमा चढिरहेको छौँ है त।
जापानको केपी बा।
जापानको केपी बाको भ्यू टावरमा चढिरहेको अवस्था छ, हेर्न सक्नुहुन्छ गाइज।
यसो भन्नु, दमकको केपी बाको भ्यू टावर भन्दा जापानको बरु यो राम्रो रहेछ भ्यू टावर।
दमक
Hello hi.
KP बा पनि सँगै हुनुहुन्छ क्या, धेरै नबोल्नु। ए
उहाँहरू चढाउनु
फाइनल्ली गाइज दमकको केपी बाको भ्यू टावर हेरेर आइसकेको अवस्था छ सबैजना। लीला दाइ कस्तो रहेछ भ्यू टावर, कस्तो देखियो?
जाडो छ।
जाडो छ। यताबाट पनि आउँदै हुनुहुन्छ गुटुङ टुङ कुदेर। हाम्रो दमकको केपी बाको भ्यू टावर यहाँ चाहिँ रुखले छेकिन्छ। कस्तो छ हाम्रो केपी बाको भ्यू टावर,
एकदम राम्रो, एकदमै राम्रो देख्यो।
कस्तो देखियो?
त्यहाँबाट धेरै राम्रो भ्यूहरू देख्यो।
ल भन्नुहोस् हाम्रो केपी बाको भ्यू टावर कस्तो रहेछ?
एकदम राम्रो। यस्ता हाम्रो नेपालमा भए पनि हुन्थ्यो।
हुन्थ्यो। ए पछि पछि आउनुभएको छ केपी बा चाहिँ। नमस्कारम।
म यहाँ एक वर्ष बस्नु नि त ठानिन सकेन।
हाम्रो चाहिँ यहाँ चाहिँ के छ, यी चटपट खाने प्रोग्राम छ। आधा उधी घुमेर सकियो, अब आधा बाँकी छ। कस्तो मिठो भयो घुम्नु, उता उता हात देखाउनु क्यार्नु, यता घुम्नु, अब देखा देखा नगर्नु के, झराल्ने क्यार्ने गर्नु।
क्लियर यहाँ हो। एउटा गानालाई 30 सेकेन्ड कम्तीमा चाहिन्छ।
हजुर यो साइड यताबाट अलि उज्यालो आयो होला।
हाम्रो मात्र भिडियोमा त
लु साकुरा साकुरा कति छ साकुरा तर
साकुरा भनेको यहाँ पुरा सत्त राम्रो साकुरा फुल।
मलाई पनि देखाउनु त ल दाजु। पञ्चे बाजा होइन, ए नौमती बाजा ल्याउनु पर्ने थियो कि आज।
नेपालमा भने
नौमती बाजा पिपी पारेर।
साउन्ड सेटहरू ल्याएर होइन।
यताबाट जाने, यताबाट जाने।
यताबाट जाने पानी पनि
ल आउनु, तपाईँले के मेसिन चलाउन आउनु आउनु?
तिर्खा पो लाग्यो हौ, यो पानी निस्किन्छ नि होइन?
ल नेक्स्ट पोज, अरू पोज गर्नु, अरू पोज, अरू पोज।
के को बुढेसकालले
ए जस्तो आउँछ त्यस्तै गरिदिनु न, भयो यो पनि।
अलिक आँखा चाहिँ हेर्नुपर्छ।
जो यसमै छिर्नु, यसमै चढेर फर्केर देन्सेबाट पनि झरिसकेको अवस्था छ है त। लुहुई गाइज, आजको हाम्रो यात्रा चाहिँ सकियो, अब घर फर्किँदैछौँ। एकदम रमाइलो भयो, साकुरा राम्रो पनि थियो, एकदम इन्जोय फिल भयो। के भन्नु त यहाँ तपाईँले पनि?
म एकदम राम्रो लाग्यो, राम्रो रहेछ यहाँ घुम्ने ठाउँ होइन।
अनि
साकुरा फुल भन्ने मजाले फुलेको रहेछ। अब हामी बिदाई भएको, हाई बाई बाई।
हाई होइन बाई,
अब हामी बिदाई भएको, हाई बाई
हाई होइन बाई।
बाई
पछाडि पनि को को छन् के अरे?
भन्दै गरे।
आजको घुमघाम चाहिँ फाइनल्ली सकियो, फिनिस ओवारी।